हेलो साथीहरू, मेरो मम्स गार्डनबाट हजुरहरूलाई नमस्ते अनि सेवा सेवारो है। साथीहरूलाई हेर्नुहोस् ल, मेरो यो साग चाहिँ यस्तो राम्रो भइरहेको छ, सलादको साग। आज चाहिँ यो चाहिँ साग निकाल्दैछु। हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् अनि मन परे लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस्। साग चाहिँ आमामामा यस्तो राम्रो छ। आज मेरो ज्वाइँ साहबलाई म मेरो यो सलादको साग, अर्ग्यानिक सलाद साग खुवाएर पठाउँछु।
अर्ग्यानिक सलाद,
बाबु, तपाईँलाई खुवाएर पठाउँछु है यो मेरो साग। यहाँनिर मेरो कौसी खेतीको अर्ग्यानिक साग
अर्ग्यानिक साग खाएर।
यस्तो राम्रो छ है। लसुन पनि यस्तै राम्रो छ हो। ओहो,
लसुनको त खत्रै आएको छ नि पत्ता शुद्धै। यहाँ त झन् दाना त कत्रो कत्रो लाग्छ होला।
लसुन त झन् कुरै नगरौँ अरे, लसुन त झन् कुरै नगरौँ, यति राम्रो आएको छ साग पनि।
लसुनले विपनालाई सम्झिँदैछ।
अनि हो विपनाले रोपिराखेर गई, अब खानु नपाउने भई। अनि साग हेर्नु, आमामामा,
विपनालाई पनि ज्वाइँसँग बोलाउनु अनि खुवाउनु पठाउनु।
मेहनतको फल अहिले निक्लिरहेछ।
मेहनतको फल विपनाले। तेरो र मेरो ड्रेस त मिलेछ हौ। आमामा, साग हेर्न, साग चाहिँ के चाहिँ साह्रो। अस्ति के मेरो आमा चाहिँ दिदीहरू आउनु भएको थियो होइन, आमा के साह्रो राम्रो साग भन्दै हुनुहुन्थ्यो हो।
पोहोरको साल साग टिप्ने हुने दिनमा।
अँ तर अब यसपालि त भ्याउँदै भ्याएन हो साग टिपेर दिनुलाई पनि। अनि म के भयो थाहा छ, मेरो नाक त यत्रो ठुलो भयो नि हो, अनि फुरुङ्गै भयो म त। अनि
सुन्ताको फेस त ठुलो नाक होइन, झन् ठुलो भइदियो।
अनि ठुलो भयो नि नाक त। अनि
त्यो फर्स्टचोटि टिपेको हो,
होइन, अस्ति पनि टिपेको नि,
कस्तो फुल परेको छ त नि।
कस्तो राम्रो भइरहेको छ नि। अस्ति फेरि
अघि त चाउमिनमा पोको पार्दै खानु पर्थ्यो क्या।
हो नि, कस्तो बिर्सेछु हौ ला, कस्तो बिर्सेछु।
हामी त यो त पिरो त के अरे त्यो करेन्ट चाउचाउमा लगाएर यस्तो पोको पार्दै।
के गर्नु साथीहरू, अब मेरो मोडलहरू यिनीहरू सबै बिहा भएर घर गइहाल्यो। आज बल्ल बल्ल माइती घर आएको छिन्। अब भिडियो खिचिने मान्छे नि हुँदैन, मोडल पनि हुँदैन, म एउटाले गुनासो पोख्नु पर्यो के मेरो दर्शक साथीहरूलाई। मेरो गुनासो भिडियो बनाइदिने मान्छे नि हुँदैन, एक्लै हुँदा त अप्ठ्यारो हुने रहेछ। विपना पनि बिहा गरेर गइगयो, यो पनि बिहा गरेर गइगयो। आज बल्ल कति दिनमा एक महिनामा माइत आइरहेछिन्। अब पढेको छोरीहरू घरमा राख्ने कुरा नि भएन हो। दिएर पठाउँदा त शून्य हो, शून्य, म त शून्य, जिरोै भयो। मेरो पुरा गुनासो के मेरो दर्शक साथीहरूलाई बुझिदिनुहुन्छ नि त मेरो दुःख।
सबै टिप्ने हो। यहाँ पनि केरो रहेछ त।
केरो एकमा
यहाँको केरो चाहिँ खानु पाउनुहुन्छ भनेपछि त्यहाँको पनि अलिक नपाए पनि डमीले साह्रै काम गर अरे।
यसले चाहिँ साह्रो राम्रो काम गरेको छ आमामा। यसले गर्दाखेरि चाहिँ यो मेरो साग जोगिएको छ, नत्र त चराले त केही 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 राख्दैन नि हौ। पुरै यो सागहरू अहिले यतिखेर सबै यो घाउै घाउ बनाइदिन्थ्यो चराले। यो भएपछि त म आफै त माथि कौसीमा काम गर्न आउँदा आफै तर्सिन्छु, झलक्क देख्दाखेरि झसङ्ग हुन्छु। अनि चराको त साथै जाने। हजुरहरूलाई पनि चराले दुःख दिएको छ भनेदेखि चाहिँ यस्तो डमी चाहिँ पार्लरमा गएर हजुरहरूले मागेर ल्याउनु भएर राख्नुभयो भने यसले चाहिँ तरकारी बारी रोकिदिन्छ है हजुरहरूको पनि। कस्तो धेरै भयो नि साग त, टन्नै टिप्यो त हौ। अब त यतिमा पुग्छ कि क्या हो नि,
पुग्छ पुग्छ, खै हेरौँ त कति भएछ नाङ्लो।
घर लान्छस् त पनि?
लैजानु पर्यो हौ, लैजाऊँ है हामी पनि।
लैजा,
छेमाको
अब लैजा। माइतीको कोसेली के लान्छस् अरू, तैँले नै यति वाले
साग लैजानु।
अर्ग्यानिक साग।
नै दुःख गरेर रोपेको यो हो।
ज्वाइँलाई फेरि लास्टै मनपर्छ सागसब्जी जे पनि।
अनि मेरो लसुन यस्तो राम्रो भएको छ, वाउ नै भएको छ नि हौ, वाउ।
लसुनको त पातै कत्रो कत्रो छ यी।
नि?
यो दाना ठुलो ठुलो लाग्छ।
यो त एकदम राम्रो भएको छ।
यता पनि छ लसुन। लसुन त कति हो कति।
लसुन बारी हेर्नुहोस् है, यस्तो राम्रो मेरो लसुन बारीमा।
यो पछाडिको लसुनलाई चाहिँ नलाउने?
यसलाई?
अँ।
यसलाई पनि लाउनुपर्छ अलिअलि। यस्तो मजाको भएको छ।
लसुन त खत्रै छ नि।
तर धेरै पनि अब त हाल्नु हुँदैन, त्यसको दाना बस्ने बेला हुँदैछ हो। पानी धेरै पनि हाल्नु हुँदैन।
खाने बेला हुँदैछ।
अनि
दाना त्यसमा चाहिँ ठुलो ठुलो लाग्छ होला हौ।
धेरै पानी लगायो भने नि अब त यसको दाना बस्दैन नि। अब त झन्डै लगभग 15-20 दिनमा त उखाल्ने बेला हुन्छ यसलाई त। हामीले त छिट्टै रोपेको नि यो।
दसैँ अगाडिकै हो।
अन्त
ए, दसैँ अगाडिको हो? दसैँ अगाडिको हो?
अँ, यो त दसैँ अगाडिको नि। त्यही भएर छिट्टै, अलिकति छिट्टै उखाल्दा नि हुन्छ।
उखाल्नुभन्दा अगाडि चाहिँ एउटा मात्रै ट्राई गर्नु है।
अनि
बोट चाहिँ अलिक सङ्ग्रङ्ग बनिनु दिनु, त्यो हरियोमा नगर्नु।
यो आलु चाहिँ के भयो भयो, सबै सुत्यो, धेरै अग्लो बोट भएर सबै सुत्यो।
यो बोटले ज्यादा खाइदियो मल।
अँ के दाना आलु त लागिरहेछ भित्र।
आलु सानो सानो छ, अलिक पछि फल्छ होला।
अलिक त उखाल्ने।
अन्त अलिक
बोट त नि हरियो नहरियो छ अनि।
अँ, अलिक बेला भइहालेको छैन के।
त्यो बारीमा रोपेकोहरूको पनि त बोट अलिक पहेँलो भएपछि छिप्पेपछि हुन्छ नि त। यो त अनि लथरक्क भएको मात्रै छ, छिप्पेको त छैन। बोट कति कलिलो छ हौ।
अनि धेरै त्यो सप्रेर कि सबै माथि गएर सबै सुत्यो। सबै सुत्यो आलु त मेरो।
लु लु त आलुलाई पनि धेरै पानी नलगाऊँ।
यतिमा पुग्छ अलिअलि अलिअलि अलिअलि। ड्रागन फ्रुट पनि यसपालि कति फल्ने हो नि।
यसपालि मैले खान नपाउने रहेछु हौ।
अन्त नि।
यहाँको यो सेतो कि कस्तो मिठो छ सेतो भए पनि।
यो त नि बाबु।
हजुर।
यो त नि चराले, सुरुमा त चराले खाइदियो कि यहाँको ड्रागन फ्रुट।
हजुर।
यसले खान नपाएर झन्डै रुको यो। भरे अलिकति भए पनि कोट्याएर खाएको के। सुरुको त अब पाकेर पाकी गएछ, हामीलाई नि याद भएन हो।
हजुर।
अनि त चराले खाइदिएछ हो। यो त नि झन्डै रुको नि।
फर्स्टचोटि फलेको अनि कस्तो चाख्नु नपाइकन त हौ।
ल साथीहरू, आजलाई भिडियो यति नै, फेरि भेटौँला। हस् त, बाई।